सिराहाको लहानदेखि 4 किलोमिटर पश्चिममा रहेको करिब 10 बिगाहाको प्राचीन फुलबारी छ। त्यहाँको दुईवटा हारम प्रजातिको रुखमा प्रत्येक वर्ष वैशाख 1 गते माला आकारको सेतो फूल फुल्छ। राजा सलहेश र उहाँकी प्रेमिका मालिनीको प्रेमगाथाको रूपमा फुल्ने फूल र मेला हेर्न सिराहा, सप्तरी, उदयपुर, सिन्धुली, धनुषा, महोत्तरी, सर्लाही तथा भारत बिहारका हजारौं सर्वसाधारण हरेक वर्ष पुग्ने गर्छन्। फूल फुल्ने स्थान र राजा सलहेश तथा उनकी प्रेमिका मालिनीको मन्दिर र मूर्तिहरू विशेष रूपले सजाइन्छ। राजा सलहेश प्रत्येक दिन सिराहा सदरमुकाम स्थित आफ्नो राजधानी महिसोथा गढबाट कमलदहमा स्नान गरी फुलबारीमा आफ्ना साथीहरूसँग कुस्ती लडेपछि प्रेमिका मालिनीसँग वनविहार गर्ने किंवदन्तीको स्मरण गर्न हरेक वर्ष वैशाख 1 गते लाखौं मानिसहरूको उपस्थिति हुने गर्छन्। प्रेमगाथाले भरिएको फुलबारीमा आएर भाकल गरे मनोकांक्षा पूरा हुने पनि जनविश्वास छ। राजा सलहेश तथा मालिनीको प्रेम दिवसको रूपमा मनाइने वैशाख 1 गतेका दिन सोही फुलबारीमा रहेको मालिनी मन्दिर अगाडि कतिपय जोडी विवाह समेत गर्ने गर्छन्। मेलामा सर्कस, मौतका कुवा, झुला लगायत खेलाउने पनि गरिन्छ। फुलबारीमा रहेको सलहेश मन्दिरका पुजारी जितेन्द्र धामी हुन्। उनले वैशाख 1 गतेको अघिल्लो राति राजा सलहेशको विशेष पूजापाठ गर्छन्। उनले पूजा गरेर निसन्तान महिलालाई अक्षता दिएपछि सन्तान प्राप्त हुने जनविश्वास पनि छ। यस वर्ष पनि यही अपेक्षाका साथ निसन्तान महिलाहरू अक्षता थाप्न आउने गर्छन्। यस वर्ष 70% निसन्तान महिला भारतबाट सन्तान प्राप्त हुने विश्वासका साथ यहाँ आएको सलहेश फुलबारी विकास समितिका अध्यक्ष मागेन कामतीले जानकारी दिनुभयो।
पुत्रजीवा रुख यहाँ यो जङ्गलमा पाउँछ। त्यो अत्यन्त महत्त्वपूर्ण छ अरे। त्यो वनस्पति विभागले पत्ता लगाएर राखिदिएको छ, टाँचा पनि लगाइदिएको छ त्यसमा।
केमा प्रयोग हुन्छ त्यो?
त्यो सन्तान निसन्तानलाई त्यो प्रयोग गर्यो भने, पात प्रयोग गर्यो भने पुत्र हुन्छ।
मिथिलाको हावापानी, खेतखलो, गाउँघर, पशु पंक्षी, वनजंगल सर्वत्र लोकप्रिय पात्र हुन् राजा सलहेश। राजश्री राजा जनकपछि मिथिलामा उनको प्रादुर्भाव भएको मानिन्छ। 5औं 6औं शताब्दीतिर मिथिलामा आफ्नो पराक्रम र चमत्कारिक नेतृत्वले गर्दा आजसम्म उनको चर्चा छ। महिसोथा हालको सिराहा उनको जन्मस्थल हो। उनको वास्तविक नाम भने राजा जयवर्धन शैलेश रहेको थियो। यिनी कुनै दन्त्यकथाका पात्र होइनन्, न त पुराणका यशस्वी राजश्री नै हुन्। उनी त्यति बेला राजा भए तापनि लोककल्याणमा सक्रिय थिए, जसका कारण उनी जनताका प्रिय पात्र बनेको बताइन्छ। त्यसैले आज आम मानिस नै यिनको अमरत्वको रक्षक बनेका छन्। प्रेम, प्रकृति, शौर्य, न्याय र नेतृत्व सबै गुणमा उनी सबल मानिन्थे। सलहेश मात्र नभएर उनका सहयोगी पात्रहरू पनि देउतासै पुजिन्छन्। पूर्वी नेपाल र उत्तरी बिहार अर्थात् मिथिला क्षेत्र सलहेशको कर्मथलो रह्यो। मिथिलामा अन्याय, अत्याचार र अराजकता बढेको समयमा सलहेशको प्रादुर्भाव भएको थियो। उनलाई मिथिला क्षेत्रमा अन्याय र अत्याचार विरुद्ध लडेका विद्रोही पात्रका रूपमा समेत चिनिन्छ। उनलाई तराईको दुसाध समुदायले अहिले पनि भगवानको रूपमा पूजा गर्ने गर्छन्। सलहेशलाई उनकी प्रेमिका कुस्मा मालिनले हरेक दिन त्यहाँ फूलको माला अर्पण गर्थिन् भन्ने विश्वास छ। त्यही प्रेमको प्रतीकका रूपमा हरेक वर्ष वैशाख 1 गते फूल फुल्ने गरेको छ। सगरमाथा टेलिभिजनका लागि सिराहाबाट गणेश शाहको रिपोर्ट।